दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। नेपालको सहकारी अभियानमा भइरहेका अनेकन उतार चढावका बावजुद सिम्रिक बचत तथा ऋण सहकारी संस्थाले चालु आर्थिक वर्षको वित्तीय कारोबारबाट मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। कोशी प्रदेशका झापा, इलाम, पाँचथर र मोरङ जिल्लामा कार्यक्षेत्र रहेको संस्थाले चालु वर्षको बितेको 11 महिनामा सबै इन्डिकेटरहरू ग्रोथ गरेको र खुद मुनाफा पनि आर्जन गरेको जनाइएको हो। संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेत स्थापना कालदेखि नै सिम्रिक साकोसले सदस्यहरूलाई सेयर बोनस वितरण गरिरहेको र चालु वर्षको कारोबारबाट पनि निराशा नहुने गरी नाफा गर्ने लक्ष्य लिएको बताउनुहुन्छ।
सिम्रिक साकोसले यो 11 महिनाको दौरानमा यो चाहिँ विभिन्न समस्याहरू गुजार्दा गुजार्दै पनि करिब झन्डैले 32 करोड माथि यसको ब्यालेन्स सिट वृद्धि गरेर अहिले 3 अर्ब 36 करोडको ब्यालेन्स सिट पुगेको छ। र सिम्रिक साकोसले आफ्ना 69,000 सदस्यको बिचमा सदस्यहरूको व्यवसाय प्रवर्धनको लागि आवश्यक पर्ने पुँजी परिचालन गर्ने प्रसङ्गमा संस्थाले झन्डैले 17 करोड सदस्यहरूमा कर्जा वृद्धि गरेको छ यो वर्ष। र अहिले जतासुकै सहकारी भन्ने बित्तिकै मान्छे तर्सिने, सहकारी भन्ने बित्तिकै यो खराब हो, यसले राम्रो काम गर्दैन भन्ने बजारमा जुन किसिमको एउटा हुइम चलेको छ, वास्तवमै देखिएको पनि परिस्थिति छ। यो परिवेशमा सिम्रिक साकोसका सदस्यहरूले संस्थाप्रतिको विश्वासको परिणाम 32 करोड 86 लाख निक्षेप त यो वर्ष वृद्धि गरेको छ संस्थाले। र अब सेयर पुँजीका कुरामा पनि संस्थाले प्रतिफल उपलब्ध गराउने क्रममा अपेक्षित रूपमा प्रवाह गर्न उपलब्ध गराउन नसके पनि संस्थाको यो वर्ष 2 करोड 34 लाख माथि यसको सेयर वृद्धि भएको छ। र फलतः यो प्रसङ्गलाई हेर्ने हो भनेदेखि सिम्रिक साकोसको अभियान निरन्तर निरन्तर अगाडि बढेको छ। कुनै पनि वर्ष यसले नोक्सानी बेहोर्नु परेको छैन, कुनै पनि वर्ष यो चाहिँ इन्डिकेटर घट्यो भन्ने त्यो परिस्थिति पनि छैन। र यही वर्ष अब नाफाकै कुरा गर्ने हो भने पनि यो जेठ हामीले क्लोजिङ गर्दै गर्दा करिब 3 करोड माथि यसको खुद नाफा, हर खर्च कटौती गरेर 3 करोड माथि यसको नाफा बसेको छ। र अहिले बजारमा झन्डै उठ्नुपर्ने 9 करोड माथि हाम्रो ड्यु इन्ट्रेस्ट रहेको परिस्थिति छ। यो परिस्थिति त अघि नै हामीले भनिहाल्यौँ, तपाईँको यो अहिलेको विषम परिस्थिति, बजारको परिस्थितिको कारणले। र असार मसान्तमा करिब यो यसमा हामीले झन्डैले 5 करोडको नजिक चाहिँ ब्याज असुल गर्न सकिन्छ भन्ने हिसाबले हामी सम्पूर्ण कर्मचारी साथीहरू लाग्नु भएको छ।
सिम्रिक साकोषले आफ्नो वित्तीय कारोबार अङ्क मात्र ग्रोथ गरेको छैन, आफ्ना सदस्य, तिनको परिवार र समुदायको लागि पनि ठूलो राशि खर्चिएको कार्यकारी प्रमुख बस्नेत बताउनुहुन्छ। संस्थाले चालु आर्थिक वर्षको जेठ 22 गतेसम्म विभिन्न 24वटा शीर्षकमा 1,55,70,384 रुपैयाँ सदस्य र समुदायकै लागि खर्च गरेको उहाँको भनाइ छ। उक्त रकम सदस्यको स्वास्थ्य उपचार, तालिम, शैक्षिक उन्नयन, मृत्यु राहत, कर्जा मिनाह तथा अन्य सामाजिक कार्यमा खर्च गरेको हो।
सिम्रिक साकोषले आफ्ना सेयर सदस्यहरूको बिचमा बचत र ऋणको कारोबार मात्रै गरेको छैन, पैसा किन्ने र बेच्ने काम मात्रै यसले गरेको छैन। विशेष गरेर सहकारीले हेर्ने पनि दुईटा पाटा, एउटा आफ्नो सेयर सदस्यहरूको विषयमा यसले चासो राख्छ भने अर्को समुदायको विषयमा यसले चासो राख्छ। समुदाय अन्तर्गत हाम्रा गैर सदस्यहरू, गैर नाफामूलक संस्थाहरू इत्यादि कुराहरू रह्यो भने हाम्रा बाँकी सेयर सदस्यहरू जुन रहनुभएको छ। अब यसमा यसको अतिरिक्त अहिले यहाँले भन्नुभयो 1,55,70,000 माथि यो वर्ष हामीले समुदाय र आफ्नो सेयर सदस्यहरूको बिचमा हामीले कारोबार गरेका छौँ। यसलाई चाहिँ तपाईँको समुदायतर्फ करिब 10,55,000 माथिको बजेट त विपन्न परिवारका बालबच्चाहरू जो सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन् त्यस्ता बालबच्चाहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ यो वर्ष भने अर्कोतर्फ अब यो चाहिँ खेलकुद क्षेत्रमा पनि यसले चाहिँ वडा स्तरीयदेखि लिएर जिल्ला स्तरीयदेखि लिएर अनि नगर स्तरीयदेखि यो हरेक तपाईँको क्षेत्रमा, खेलकुदको क्षेत्रमा पनि यस संस्थाले सहयोग प्रदान गर्दै आइरहेको छ। विगतमा पनि यो कार्यक्रम थियो, अहिले पनि यो कार्यक्रम छ र आगामी दिनहरूमा पनि यो कार्यक्रमले निरन्तरता पाउँछ। अब यो सँगसँगै यहाँलाई म जानकारी गराउँ, जस्तो तपाईँको चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य चौकी जहाँनिर तपाईँको वडा स्तरीय रूपमा, पालिका स्तरीय रूपमा चाहिँ पहाडी क्षेत्र विशेष गरेर ती क्षेत्रहरूमा त्यहाँनिर तपाईँको चाहिँ स्वास्थ्य औजारहरू आवश्यकता अनुसारको र तपाईँको त्यो पालिका र वडासँगको समन्वयमा यस संस्थाले यी किसिमका औजारहरू पनि उपलब्ध गराएको छ। यो हाम्रो 1 करोड 55 लाखको जुन बजेट छ। र अर्को चाहिँ सामुदायिक विद्यालयहरूमा जो तपाईँको चाहिँ बालबच्चाहरू विपन्न परिवारहरूकै छन् र खानेपानीको चाहिँ अत्यन्तै दूषित पानी छ भने त्यसमा हामीले तपाईँको चाहिँ फिल्टर र ट्याङ्कीको व्यवस्था गरिदिएर स्वच्छ पानी पिउने एउटा वातावरण सिर्जना गरिदिएका छौँ। जस्तो यो अहिले हामीले तपाईँको चाहिँ विशेष गरेर यो बनेनी केचना साइडतिर चाहिँ एकदमै पानी तपाईँको चाहिँ रातो पानी आउने होइन, आर्सेनिकयुक्त पानी आउने त्यस्तो ठाउँहरू पनि गरिएको छ। र अर्कोतर्फ सिम्रिक साकोषले कर्जा लगानी गर्छ अनि जसरी पनि उठाउनै पर्छ। यदि तपाईँको चाहिँ विभिन्न किसिमले चाहिँ दुर्घटना अथवा कालगतिले सदस्यहरूको मृत्यु भयो अथवा हुँदै गर्छ तर कर्जा उठ्नुपर्छ भन्ने कुरा कहिले पनि यसले यति राख्दैन। करिब 47 लाख रुपियाँ त यो वर्ष कर्जा मिना गरेको छ, सदस्यहरूले तिर्नु नपर्ने गरी 47 लाख माथिको चाहिँ कर्जा मिना गरेको छ। अब त्यस्तै गरी सदस्य विपन्नता परिवारका सदस्यहरूलाई चाहिँ विभिन्न रोगको उपचार गर्नु परेको परिस्थितिमा 41 लाख माथि त यसले अपरेसन केसमा मात्रै सपोर्ट गरेको छ, जुन कि तत्कालीन तपाईँको सदस्यलाई उपचार नगर्दा सदस्यले मृत्युवरण गर्नुपर्छ। यस्ता खालका परिस्थितिमा 41 लाखभन्दा माथि संस्थाले तपाईँको आर्थिक सहयोग उपलब्ध गराएको छ।
संस्थाका लेखा विभाग प्रमुख कमला प्रधान सिम्रिक साकोषले आफ्ना सदस्यको परिवारमा हुने जन्मदेखि मृत्यु पर्यन्तका सबै सुख दुःखमा साथ दिँदै आएको बताउनुहुन्छ। समुदाय अन्तर्गत पनि महिला सदस्यहरूलाई लक्षित गरेर विभिन्न तालिम प्रदान गरिएको लेखा विभाग प्रमुख प्रधानले सुनाउनुभयो। संस्थाले महिला सदस्यहरूलाई स्वावलम्बी बनाउने उद्देश्यले तालिमहरू सञ्चालन गरेको छ। जसअनुसार बिर्तामोडमा 50 जनाको सहभागितामा सिलाइ बुनाई तालिम, खुदनाबारीमा 35 जनाको सहभागितामा कपुर धूप बनाउने तालिम, इलामको नेपालटार र मोरङको कानेपोखरीमा 30-30 जनाको सहभागितामा ब्युटिसियन तालिम र झापाको राजगढमा 50 जनाको सहभागितामा अचार बनाउने तालिम सञ्चालन गरिएको थियो।
विशेष गरेर सिमरिकले कार्यक्रमहरू त धेरै गरिरहेको अवस्था छ। यो आर्थिक वर्षमा पनि हामीले 24वटा शीर्षकमा 1 करोड 55 लाखभन्दा माथिको खर्च हामीले गरेका छौँ होइन। अब यो त 22 गतेसम्मको मात्रै डाटा हो, अझै लगभग 30-40 दिनको त डाटा आउन बाँकी नै छ। र पनि अब त्यति मध्ये चाहिँ विशेष गरेर हामीले गरेका कार्यक्रमहरूमा चाहिँ पहिलोमा चाहिँ अलिकति महिलालाई फोकस गरेका कार्यक्रमहरू छन्। महिलामा फोकस गरेका कार्यक्रमहरूमा चाहिँ विशेष हामीले कपुर धुपको यो कन्सेप्ट ल्यायौँ, त्यस पछाडि सिलाइ बुनाइको ल्यायौँ, त्यस पछाडि यो पार्लर ब्युटिसियनको तालिमहरू पनि चलायौँ, अचार बनाउने तालिम पनि चलायौँ। अब यो कपुर धुपमा हामीले 35 जना हाम्रा सदस्यहरूलाई समेट्यौँ। 35 जना सदस्यहरूलाई समेट्दाखेरि यो खुद्नाबारीमा हामीले कार्यक्रम गरेको थियौँ। त्यहाँ हामीले 44,586 को कार्यक्रम गऱ्यौँ। त्यतिको लागतमा हामीले त्यहाँ एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि हामीले यो सिलाइ बुनाइको कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो 50 जना सदस्यहरू तथा गैर सदस्यहरूलाई गरेर हामीले 50 जनालाई त्यहाँ सहभागी गरायौँ। यो बिर्तामोडमै आयोजना भएको कार्यक्रम थियो। यसमा 67,260 रुपियाँ खर्च गऱ्यौँ हामीले। त्यस पछाडि यो तालिम हामीले पार्लरको तालिम गऱ्यौँ। पार्लरको तालिम हामीले नेपालटार र कानेपोखरीमा गऱ्यौँ। यसमा 30-30 जना हाम्रा सदस्य महिला सदस्यहरूलाई सहभागी गरायौँ। अनि यसमा हामीले 1,81,170 रुपियाँको लागतमा यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। त्यस पछाडि हामीले अचार बनाउने तालिम चलायौँ, त्यो राजगढमा गऱ्यौँ। यहाँ 50 जना हाम्रा महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्थ्यो। त्यसमा हामीले 31,238 रुपियाँ खर्च गऱ्यौँ।
यस्तै सामुदायिक कार्यतर्फ सबै सेवा केन्द्रहरू मार्फत खेलकुद प्रतियोगितामा 2,10,000 रुपियाँ खर्चेको संस्थाले सरसफाई र डस्टबिन वितरण, भद्रपुरको आदर्श आधारभूत विद्यालयमा खानेपानी फिल्टर जडान, गरामणी र बिर्ता बजारमा प्रहरी बिट तथा मौला पूजा सहयोग, इलामको नेपालटारमा स्वास्थ्य सामग्री प्रदान लगायतमा पनि सहयोग प्रदान गरेको छ।
ब्याग वितरण चाहिँ यो हाम्रो विभिन्न सामुदायिक विद्यालयहरूमा र हाम्रो बाल बचतकर्ताहरूलाई गरेर हामीले ब्याग वितरण गऱ्यौँ। यसमा हामीले 10 लाख माथि खर्च गरेका छौँ। 2500 बालबालिका लगायत अब सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गरेर 2500लाई हामीले उपलब्ध गरायौँ। अब यो घाट निर्माण भनेर सहयोग गऱ्यौँ श्रीअन्तुमा 15,000को सहयोग गऱ्यौँ सर त्यहाँ। अनि खेलकुद भनेको विभिन्न सेवा केन्द्र अन्तर्गत विभिन्न खेलकुद विशेष गरेर अब यो फुटबल, भलिबल यस्तै कार्यक्रमहरूमा पनि खर्च गऱ्यौँ। यी सबै सेवा केन्द्र अन्तर्गतका कार्यक्रमहरूमा हामीले 2,10,000 खर्च गऱ्यौँ यी सामाजिक कामहरूमा। अर्को अब सामाजिक काममै पनि हामीले सामुदायिक स्कुलमा हामीले विद्यालयको पोसाक वितरण गऱ्यौँ। यसमा हामीले 33,601 रुपियाँ खर्च गऱ्यौँ। यहाँनिर चाहिँ 32 जना विद्यार्थीलाई स्कुल पोसाक उपलब्ध गरायौँ, यो सामुदायिक विद्यालय अन्तर्गतकालाई पर्यो। अनि हामीले सामुदायिक कार्यक्रममै एउटा खानेपानी फिल्टरको उपलब्ध गरायौँ। तल सामुदायिक यो भद्रपुरको श्री आदर्श आधार विद्यालयलाई हामीले 45,979 रुपियाँको खानेपानी फिल्टर जडान गरिदिएका छौँ।
संस्थाले चालु आर्थिक वर्षको जेठ 22 गतेसम्ममा 250 जना सदस्यहरूको स्वास्थ्य उपचारमा 22,82,177 रुपियाँ खर्च गरेको छ भने सिमरिकका सदस्य तथा तिनको आश्रित परिवारका 317 जनाको शल्यक्रिया गरी उपचार गराउनका लागि 47,26,221 रुपियाँ खर्च भएको जनाइएको छ। यस्तै संस्थाका सेयर सदस्य र तिनको परिवारका सदस्यहरूको देहावसानमा काजक्रिया खर्च सुविधा बापत 5,33,000 रुपियाँ प्रदान गरिएको छ। सिमरिक साकोषले विशेष कोषको व्यवस्था गरी संस्थाका ऋणी सदस्यहरूको मृत्यु भएमा वा शारीरिक अशक्त भएमा उहाँको नाममा बाँकी रहेको कर्जा मिनाहा गर्ने नीति बनाएको छ। सोही अनुसार समीक्षा अवधिसम्म 32 जना ऋणीको 41,58,483 रुपियाँ मिनाहा गरिएको लेखा विभाग प्रमुख प्रधानले बताउनुभयो।
उहाँहरूको डेथमै हो कर्जा मिना हुने चाहिँ। र कतिपय केसमा चाहिँ हामीले यो प्यारालाइसिसको केस भएर सदस्यहरू चाहिँ कर्जा तिर्न नसक्ने अवस्था, उहाँहरूको इन्कम जेनेरेट गर्न नसक्ने अवस्थाका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि कर्जा मिना गरेका छौँ र विशेषतः उहाँहरूको मृत्यु भइसकिसके पछाडिको कर्जा छ। कर्जा मिना हामीले 32 जनालाई गऱ्यौँ। यसमा चाहिँ 41,58,483 रुपियाँ कर्जा मिना गऱ्यौँ, 32 जनालाई गऱ्यौँ।
हो। संस्थाले आफ्ना बाल बचतकर्ता एवं विभिन्न सामुदायिक विद्यालयमा गएर विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने गरेको छ। सो प्रयोजनका लागि चालु आर्थिक वर्षको समीक्षा अवधिमा 2500 बालबालिकालाई 10,02,540 रुपैयाँ बराबरको शैक्षिक सामग्री प्रदान गरिएको तथ्याङ्कमा उल्लेख छ। यस्तै पाँचथर र मोरङका विद्यालयहरूमा अध्ययन गर्ने विपन्न विद्यार्थीहरूको लागि स्कुल पोसाक पनि वितरण गरिएको थियो। सहकारी अभियान आफ्ना सदस्य र समुदायकै वरिपरि रहनुपर्ने भएकाले सिमरिक साकोसले पनि हरेक आर्थिक वर्षमा करोड रुपैयाँभन्दा बढी लगानी गर्ने गरेको संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेत बताउनुहुन्छ। संस्थाको कार्यक्षेत्रमा पर्ने दूर दराज भूगोलका सदस्यहरू, तिनको परिवार र सिङ्गो समुदायका लागि आफ्नो संस्थाले काम गरिरहेको उहाँको भनाइ छ। संस्थाले कार्यक्षेत्र रहेका चारवटै जिल्लाका विभिन्न भूगोलमा पुगेर सामाजिक अभियानहरू सञ्चालन गर्दै आएको कार्यकारी प्रमुख कमलबहादुर बस्नेत बताउनुहुन्छ।
दूर दराजमा जहाँनिर तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष पहुँच पुर्याउन सक्दैन, जस्तो तपाईँको पाँच थरको चाहिँ माङ्जेबुङ गाउँपालिका भनिसकेपछि माथि त्यो क्षेत्रमा नोबेलका 28 जना बढी विज्ञ विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा 2 दिने तपाईँको निःशुल्क स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरेर तपाईँको स्वास्थ्य तपाईँको जुन एउटा सेवा दिने काम यो संस्थाले यही वर्ष पुरा गरेको छ। त्यस्तै गरी तपाईँको इलामको चाहिँ यो देउमाई नगरपालिका जहाँनिर तपाईँको माथि राँके सिकारी भन्ज्याङ भन्ने ठाउँ चाहिँ अत्यन्तै तपाईँको दुर्गम ठाउँ, हस्पिटलको पहुँच छैन, हस्पिटल जाने मान्छेको फुर्सद छैन। अब त्यस्तो ठाउँमा पनि हामीले नोबेल हस्पिटलकै डाक्टरहरूको माध्यमबाट चाहिँ त्यो ठाउँमा पनि 2 दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर तपाईँको चाहिँ त्यो सेवा प्रदान गर्ने काम भएको छ। भने अब सदस्यहरूलाई पहुँच पुग्ने गरी मनमन हस्पिटल हाम्रा हरेक सदस्यहरूको तपाईँको छुटको व्यवस्था गरिदिएको छ, ताकि मनमन हस्पिटलमा आएर हाम्रा सदस्य त्यहाँ एडमिट भयो भने हाम्रो यहाँको कर्मचारी गएर संस्थाले दिनुपर्ने सुविधा ती तपाईँको चाहिँ बेडमा उपलब्ध गराइदिएर बाँकी पैसा तपाईँको पेमेन्ट गरेर जान्छ। निश्चित प्रतिशत तपाईँको हस्पिटलले छुट गरिदिने व्यवस्था गरेको छ, निश्चित प्रतिशत तपाईँको संस्थाले उपलब्ध गराइदिन्छ, अनि बचेको थोरै रकम सदस्यले तिरेर जान्छ। र यो किसिमको सुविधाको निरन्तरता छ। जस्तो ओमसाई हस्पिटल भद्रपुरमा पनि यो व्यवस्था गरिएको छ, तपाईँको के अरे नोबेल हस्पिटलमा पनि गरिएको छ।
सिमरिकमा संस्थागत कारोबारलाई प्रविधि मैत्री बनाउँदै मोबाइल ब्याङ्किङ एप्लिकेसन मार्फत सहजै कारोबार गर्न सकिने व्यवस्था गरिएको छ। वित्तीय कारोबारको सहजताका लागि सेयर सदस्यहरूलाई व्यावसायिक क्युआर उपलब्ध गराइएको जनाइएको छ। अब ब्याङ्कमै पुगेर लामो लाइन लागेर कारोबार गर्नुपर्ने झन्झटबाट सदस्यहरूलाई मुक्ति दिलाइएको तथा सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रकमान्तर गर्न सकिने तथा जम्मा गर्न सकिने सुविधा पनि एप मार्फत दिइएको जनाइएको छ। सिमरिक मोबाइल एप मार्फत विद्युत, खानेपानी, मोबाइलको रिचार्ज कार्ड, हवाई टिकट, सरकारी राजस्व, वालेटहरूमा रकम जम्मा गर्न सकिने, क्युआर पेमेन्ट गर्न सकिने, इन्टरनेट महसुल जस्ता धेरै प्रकारका सुविधाहरू प्रदान गरी सहजतापूर्वक कारोबार गर्न सकिने अवस्था बनाइएको IT सहायक विजय पाण्डे बताउनुहुन्छ। सिमरिक साकोसले समिति, उपसमिति तथा व्यवस्थापक कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि सहकारी व्यवस्थापक तालिम, कर्मचारी तथा सेयर सदस्यहरूको अवलोकन भ्रमण, सदस्य विस्तारित भेला गरी सहकारी शिक्षा तालिम सञ्चालन आदि गरेर अभियानको गरिमालाई उच्चो बनाउँदै लगेको पाइएको छ। यसैबीच झापाको सहकारी अभियानमा विगत 28 वर्षदेखि सक्रिय रही हाल सिमरिक साकोसको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहनुभएका कमलबहादुर बस्नेतसँग सहकारी अभियानको वर्तमान अक्करिलो परिस्थिति समेतका विषयमा छोटो संवाद गरिएको छ। हेरौँ उहाँसँगको संवाद अबको प्रस्तुतिमा। स्वागत छ कमल सर, कार्यक्रम साझा सहकारी मञ्चको सहकारी संवादमा।
धन्यवाद छ यहाँलाई।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
ठिकै छ। अब सिम्रिक साकोसको अभियानमा निरन्तरता दिइरहिएको छ, निरन्तर पूर्ण लागि परिएको छ।
सहकारी अभियानमा लागेको त 25 वर्षभन्दा बढी भइसक्यो,
करिब करिब भयो, 25 वर्ष माथि नै भइसक्यो। 2054 साल चैत 20 गतेदेखिको यो अभियान सुरुवात गरिएको हो र हालसम्म निरन्तर कार्यरत भइएको छ।
अहिले चाहिँ सहकारी अभियानमा त्यति बेला जे सोचेर सहकारी अभियान सुरु भयो त्यस्तै चलिरहेको छ कि त्यसमा केही परिवर्तन हुँदै हुँदै आजको दिनसम्म यहाँले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ?
होइन, सहकारी क्षेत्र र सहकारी व्यवसायको मार्फतबाट नै आर्थिक, सामाजिक र रोजगारी सिर्जना हुने, आर्थिक र सामाजिक रूपमा चाहिँ सकारात्मक तरिकाले रूपान्तरण गर्न सकिने भन्ने जुन किसिमको एउटा सोचले अगाडि यो संस्था अभियानमा हामी लागेका थियौँ, फलत यसको विकल्प अर्को छैन पनि। सामाजिक रूपमा हामीले रूपान्तरण गर्नुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ, आर्थिक रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ र रोजगारी सिर्जना गर्नुपर्छ भने विकल्पको रूपमै सहकारी क्षेत्र हो र यो साबित भइरहेको पनि छ।
आजको दिनमा सहकारी अभियानमा अलिअलि कालो बादल मडानिँदैछ। यहाँले देख्नु भएको छ सहकारी अभियानमा कहिले पैसा तिर्नु हुँदैन भन्नेहरू जङ्गिएर निस्केका छन्। त्यही कुराको कारणले गर्दाखेरि अहिले बजारमा लगानी गरेको ऋणहरू नउठ्ने अवस्था छ। यसलाई चाहिँ सरले कसरी विश्लेषण गर्नुभएको छ?
वास्तवमा यहाँले जे कुरा भन्नुभयो, अहिले वर्तमान अवस्थामा देखिएको परिस्थिति समस्या नै यही हो। वित्तीय क्षेत्र कोरोना महामारीबाट आक्रान्त त छँदै नै थियो यो सहकारी क्षेत्र। त्यस पश्चात सहकारीको नकारात्मक प्रभाव, नकारात्मक सन्देश जुन बजारमा गयो, सँगसँगै आर्थिक मन्दीका कुराहरू पनि जोडिए। यो दुवै किसिमको चपेटाले सहकारी क्षेत्रमा समस्या नपरेको होइन र यो समस्या रहँदा रहँदै पनि सिम्रिक साकोसले आफ्नो निरन्तरताको जुन एउटा अभ्यास हो, अगाडि बढ्नुपर्छ भन्ने, यो अत्यन्तै सकारात्मक र चाहिँ हौसला मिल्ने किसिमको यसले परिणाम चाहिँ हासिल गरिरहेको छ।
बजारमा रहेको 9 करोड रुपियाँ ड्यु इन्ट्रेस्ट लगानी होइन, त्यो ब्याज मात्रै उठ्न बाँकी।
इन्ट्रेस्ट ब्याज मात्रै हो।
त्यो उठाउनको निम्ति चाहिँ यहाँहरूको पहल र प्रयत्न के भइरहेको छ? अरूले पनि त्यो कुरा चाहिँ सिक्नु परोस्।
हो। अब यो सन्दर्भमा चाहिँ हामीले सदस्यहरूलाई बाध्यात्मक अवस्था सिर्जना गर्ने अनि तडक भडक गर्ने अथवा सदस्यहरूलाई दुःख दिने काम सिम्रिक साकोसले गरेको छैन। सिम्रिक साकोसले सदस्यहरूलाई तपाईँलाई परेको समस्या समाधान गर्ने कुनै पार्टी पनि होइन, कुनै समूह पनि होइन, कुनै सङ्गठन पनि होइन। तपाईँको हर चिज समस्या समाधान गर्ने भनेको तपाईँको संस्था हो, तपाईँको सिम्रिक साकोस हो। तपाईँको अनुकूलता पर्ने अथवा तपाईँको आफ्नो शाखामा गएर आफ्नो समस्या राख्ने, तपाईँलाई एक वर्षलाई भनेर दिएको कर्जा तपाईँले 5 वर्ष लगाउनुहोस् न, के फरक पर्यो त? तपाईँलाई समस्या त्यो सिर्जना भएको छ नि, तर तपाईँ उभिनु पर्यो, तपाईँ आउनु पर्यो। यो किसिमको चाहिँ हामीले कर्मचारीलाई नै पटक पटक कर्मचारी साथीहरूलाई पनि काउन्सिलिङ गरेका छौँ र यही प्रक्रिया हामीले सदस्यहरूलाई पनि बजारमा लिएर गएका छौँ। अहिले हरेक सदस्यहरू तपाईँको चाहिँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिना हराएका, बेपत्ता भएका, सम्पर्कमा नआएका कर्मचारीहरू देख्दाखेरि तपाईँको चाहिँ घर वरपर लुट्दै गरेका हाम्रा यी सदस्यहरू पनि तपाईँको अहिले चाहिँ हरेक संस्थामा उपस्थित भएर आफ्नो समस्या राखेका छन् र कर्जा असुल गर्ने वातावरण सिर्जनाको लागि उनीहरूको पनि पहल कदमी त्यतिकै भइरहेछ र त्यो वातावरण हामीले पनि दिइरहेका छौँ। फलस्वरूप अहिले हामीले जुन अघि मैले तपाईँको चाहिँ एउटा पोजिटिभ म्याटर भनेको यो वर्ष पनि हामी नोक्सानमा छैनौँ भनेर मैले जुन कुरा भने, यो कुराले पनि यसलाई पुष्टि गरेको छ।
र अब बाँकी रहेको हाम्रो ड्यु इन्ट्रेस्ट करिब 50% माथि चाहिँ हामी रिकभर गर्छौँ भन्ने पनि सदस्यहरूको साथ सहयोग र संस्थाप्रतिको जुन मेरो संस्था भनेर हाम्रो संस्था भनेर अपनत्व सदस्यहरूले देखाएका छन्, देखाउनु भएको छ। यस कुराले पनि सकिन्छ भन्ने कुरा चाहिँ हामीले लिएका छौँ।
तर तपाईँ सिमरिकको कार्यकारी प्रमुख, एउटा संस्थाको, प्रारम्भिक संस्थाको, तर नेपालको सिङ्गो सहकारी अभियान हाँक्नको निम्ति अभियानको नेतृत्व गरेको राष्ट्रिय सहकारी महासङ्घ चुप्प लागेर बसेको अवस्थामा, बोल्दै नबोलेको अवस्थामा सहकारीको अभियानको अथवा सहकारी व्यवसायलाई खुम्च्याउनको निम्ति त यो सरकारले गठन गरेको न्यायाधिकरण भन्नेले अलिक अलिक अप्ठ्यारो पारेन र सहकारी नियमन आयोग के भन्नेले
वास्तवमा यहाँले जुन कुरा यहाँ उठान गरिदिनु भयो साँच्चै ज्वलन्त भएको छ हामीलाई। सहकारी क्षेत्रको गार्जियन कहाँ छ हामीले खोज्नुपर्ने भएको छ। अब यो मापदण्ड सहकारी न्यायाधिकरण जुन तपाईँको चाहिँ जेठ 9 गते
सहकारी नियमन प्राधिकरण
नियमन प्राधिकरण जेठ 9 गते जुन जारी भयो, प्रकाशन भयो र त्यो हेर्न पनि पाइयो, त्यो अब कार्यान्वयनमा आइसकेको पनि छ। यो सहकारीको अहिले विषम परिस्थितिमा यो मापदण्ड आउनु उपयुक्त थिएन जस्तो मलाई लाग्छ। मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले मैले भन्नुपर्दाखेरि कुन हिसाबले पनि भन्नुहुन्छ भने सहकारी क्षेत्र अहिले साँच्चै प्रतिकूल अवस्थामा छ, तरल अवस्थामा छ र सहकारी क्षेत्रले गार्जेन बुहारी राखेको छ, हामीलाई बचाऊ भनिराखेको छ, कसरी पार तर्ने होला भनेर हात दिइरहेको छ। हात तान्नुपर्ने परिस्थितिमा न्यायाधिकरणका कतिपय धेरै कुराहरू ठिक छन्, धेरै कुराहरू ठिक छन्, गार्जियनसिप गर्ने हो, हामीले कार्यान्वयन पनि गर्नुपर्छ, जानु पनि पर्छ। तर केही कुराहरू जस्तो चाहिँ अहिले सदस्यमा प्रवाह गरिएको कर्जा यदि तपाईँको 1000ले भाका नाग्छ र त्यो सदस्यको बक्यौदा चाहिँ 90,000 छ भनेदेखि त्यो 90,000लाई नोक्सानी प्रोभिजन गर, 90,000 खर्च गरेर कोष व्यवस्थापन गर भन्ने परिस्थिति छ। त्यो परिस्थितिले संस्थालाई कहाँ पुर्याउँछ त? यो यस्तो अवस्थामा चाहिँ तपाईँले अहिले जुन महासङ्घ भन्नुभयो, जिल्ला सङ्घ भन्नु बोल्नु पर्थ्यो कि पर्दैन थियो, त्यो कुनै पनि अनुभूति हामीलाई वास्तवमा भएको छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने धितो लिलाम प्रक्रिया कर्जा चाहिँ के अरे धितो र बिना धितो गरेर हामीले कर्जा प्रवाह गर्नुपर्ने परिस्थिति छ। अब असुल नभएमा कानुन त लिलामी प्रक्रियामा जानु पर्यो। लिलामी प्रक्रियामा जाँदाखेरि अहिले न्यायाधिकरणले के भन्यो भन्दाखेरि यदि धितो लिलाम गर्छौ भने तुरुन्तै लिलामी बराबरको प्रोभिजन गर अनि फेरि लिलामी गर भन्ने परिस्थिति छ। भनिसकेपछि त त्यो ठाउँमा त न्यूनतम हाम्रो अभियन्ताहरूले अथवा प्राधिकरणले के गरिदिएको भए बेटर हुन्थ्यो होला भन्दाखेरि लिलाम गरेको धितो यति महिनाभित्र तरलतामा कायम गर, सो समयभित्रमा गर्न सकेनौ भने सो बराबरको चाहिँ जोखिम व्यवस्थापन गरेर जाऊ भन्नेको थियो भनेदेखि त एक स्टेप त संस्था बाँच्दो होला नि त, होइन?
हो
भनेपछि अब तपाईँको सदस्यको बिचमा रिपोर्ट चाहिँ के लिएर जाने त? लिलाम गर्नुपर्ने छ। अब संस्थाको नाममा सम्पत्ति आयो, अब त डुब्दैन निश्चित थाहा छ, सबै प्रक्रिया पुरा गरेको छ भनेपछि धितो कमजोरी पनि छैन। अब यो परिस्थिति छ र यसले पनि समस्या सिर्जना गरेको छ। अब अर्को दुविधा तपाईँको प्राधिकरणमा के छ भन्नुहुन्छ भने बिना धितो कर्जा प्रवाह गर्ने हो भने न्यूनतम 3 महिना हुनुपर्छ
पुग्नुपर्छ सदस्य बनेको।
बनेको मितिले। ठिक छ त, ऐनले व्यवस्था गर्यो, प्रारम्भिक सेयर सदस्य बाहेकका सदस्यहरूको हकमा खाता खोलेको मितिले 3 महिना पुगेको हुनुपर्छ भनिसकेपछि त 3 महिना पुराकै छ त हामीले, त्यसलाई त कुनै समस्या भएन। अब प्राधिकरणले के भनिदियो भन्दाखेरि बिना धितो कर्जा प्रवाह गर्ने हो भने 6 महिना खाता खोलेको मितिले, अनि धितोमा चाहिँ प्रवाह गर्ने हो भने 3 महिना। अब हामीले ऐन मान्ने कि नमान्ने त?
ऐन ठुलो कि प्राधिकरणको मापदण्ड ठुलो?
प्राधिकरण ठुलो कि ऐन ठुलो त? मापदण्ड ठुलो हो त।
अब यस्तो कुरामा तपाईँको अघि यहाँले भने जस्तो तपाईँको चाहिँ महासङ्घले के हेऱ्यो, के बोल्यो, जिल्ला सङ्घले के बोल्यो, तपाईँको चाहिँ बचत तथा ऋण केन्द्रीय सङ्घले के बोल्यो होइन। अब यी समस्याहरू एवं समस्या छन्। अब राष्ट्र ब्याङ्कले मापदण्ड जारी गर्यो केही महिना अगाडि, निर्देशनै गर्यो।
निर्देशनै गर्यो उसले त।
अब उसले के गर्यो भन्दाखेरि पालिका स्तरीय, जिल्ला स्तरीय र जिल्ला बाहिरका मापन गरेर निक्षेप यति कलेक्सन गर्नु होइन। अब अहिले प्राधिकरणले त के गर्यो, प्राथमिक पुँजी कोषको 10% सम्म। अब 10% भनेको चाहिँ के हो त भन्दाखेरि यहाँलाई चाहिँ प्राथमिक पुँजी कोष भनिसकेपछि त सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष, नाफा वा नोक्सान, यो तिनटै कुरालाई जोडेर जाने हो भनेदेखि त अब प्राप्तता छ। यदि साँच्चै सहकारीलाई कन्ट्रोल गर्नेकै लागि चाहिँ निक्षेप बढी सङ्कलन चाहिँ नगरोस् भन्ने हिसाबले नै गरेको हो भनेदेखि पनि तपाईँको अहिले त प्राप्तता भयो होइन। अब यसले त तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनलाई चाहिँ सिधै काट्छ कि अब यो जान्छ के हुन्छ, अब यो विषयमा पनि
दुई बाजिरहेका छन् विषय।
दुई बाजिरहेका छन्। अब कर्जा प्रवाह गर्नेमा अब 15% तपाईँको चाहिँ प्राथमिक पुँजी कोषको 15% भन्ने आएको छ। भनिसकेपछि अब केही कुराहरू चाहिँ तपाईँको यो प्राधिकरणले जटिल अवस्थामा ल्याएको छ र यसलाई समग्रमा हामीले यो अभियानमा लागिरहँदा र सहकारीलाई प्रवर्धन गर्ने र सहकारी व्यवसाय मार्फत नै आमूल तपाईँको आर्थिक र सामाजिक रूपमा चाहिँ सकारात्मक इम्प्याक्ट तपाईँको हामी लिएर जाने भन्ने परिस्थितिलाई चाहिँ यसले पुरै हातखुट्टा बाँधेर लडाएको र अब खेल भनेको परिस्थिति हो कि भने जस्तो लाग्छ र कतिपय कुराहरू सुध्रन आवश्यकता छ। होइन भनेदेखि सहकारीलाई अगाडि बढाउनको लागि वास्तवमा अथवा कार्यान्वयनमा लिएर जानको लागि अब हामीले पनि अब हामी सक्दैनौँ है, अब चाहिँ जिम्मा त्यतै भन्नुपर्ने परिस्थिति सिर्जना नहोला भन्न नसकिने परिस्थिति रहेको छ।
सरलाई के लाग्छ यो 25 वर्षको सहकारिताको अनुभवमा सहकारी संस्थाहरूको वर्गीकरण अहिले जसरी सबैलाई एउटै डालोमा हालेर नियम र मापदण्ड बनाइयो, वर्गीकरण गरेर जो अहिले स्मुथली चलिरहेका छन् तिनीहरू र अलिक बिग्रेका संस्थाहरूलाई वर्गीकरण गर्नु ढिलो भएको छैन?
सहकारीलाई एउटै टोकरीमा नराखेर अहिलेको प्राधिकरणले 25 लाख सम्म कारोबार गरेका संस्थालाई ठुलो संस्थाको रूपमा लिने र सोभन्दा कम कारोबार गरेकालाई सानो संस्थाको रूपमा लिने भन्ने जुन किसिमले अहिले बेसी गरेर यही दुईटा कुरा देखिएको छ, यो देखिएको छ। वास्तवमा तपाईँको सबै सहकारी संस्थालाई एउटै दृष्टिकोण र एउटै आँखाले र एउटै मूल्याङ्कन गरिदिएका कारणले गर्दाखेरि आज सबै फोहोरको टोकरीमा संस्था जान बाध्य भएको छ। अब यसलाई चाहिँ एउटा नीति र नियम को परिपालना गरेर अगाडि बढ्दै गरेको, सहकारी सिद्धान्तलाई अवलम्बन गरेको, सहकारी सदस्य र व्यवसायलाई बुझेर अगाडि बढेका संस्थाहरूलाई गर्ने व्यवहार र त्यसलाई हेर्ने दृष्टिकोण र केही तपाईँको सिक्ने अवस्थामा भएका अथवा केही कमजोरी भएका संस्थाहरूलाई तिनीहरूले यो सिक्नु जरुर छ, यो सुधार्नु जरुर छ भन्ने हिसाबले नियमन गरिदिएको भएदेखि यो अहिलेको यस्तो परिस्थिति आउँदैन थियो। वास्तवमा यो ढिला भएकै हो र अब पनि एउटा स्मुथली अगाडि बढेका संस्थाहरूलाई हेर्ने दृष्टिकोण र केही सुध्रेर र सुधारेर अगाडि बढ्नुपर्ने सहकारीप्रति हेर्ने दृष्टिकोणमा फरक हुनु जरुरी छ। होइन भनेदेखि तपाईँको सहकारी क्षेत्र बच्न सक्दैन।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।